घरेलु तथा साना उद्योग कार्यालय गुल्मीको आयोजनामा जिल्लाभित्र सञ्चालनमा रहेका उद्योग तथा फर्महरूको स्थलगत अनुगमन गरिएको छ। जिल्लाका 7वटा स्थानीय तहहरूमा 2 दिनसम्म सञ्चालन गरिएको अनुगमनको क्रममा 30वटा उद्योग तथा फर्महरूको निरीक्षण गरिएको घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका प्रमुख राजीव अर्यालले बताए। कार्यालयको चालु आर्थिक वर्ष 2082-83 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत किसानहरूले गरेका काम र उनीहरूले भोगेका समस्याहरूका बारेमा जानकारी लिने उद्देश्य उक्त अनुगमन गरिएको हो। टोलीले रेसुङ्गा नगरपालिका, गुल्मी दरबार गाउँपालिका, छत्रकोट, सत्यावती, कालीगण्डकी, चन्द्रकोट र मुसिकोट नगरपालिकामा रहेका फर्निचर, होमस्टे, कृषि तथा पशुपालन, दुग्ध dairy, bakery, petrol pump, coffee, कपडा, चप्पल, ग्यारेज लगायतका उद्योग तथा व्यवसायहरूको निरीक्षण गरेका थिए। अनुगमनका क्रममा उद्योग सञ्चालनहरूले व्यवसाय सञ्चालनका क्रममा आफूहरूले भोग्दै आएका विभिन्न समस्याहरू बताएका थिए। उनीहरूले प्रविधिको अभाव, उत्पादित सामग्रीको बजारीकरणमा समस्या, सरकारी साझेदारी लगानीको आवश्यकता, अनुदान प्राप्तिको लागि प्रक्रिया लामो र झन्झटिलो हुने गरेको तथा दक्ष जनशक्तिको अभाव जस्ता समस्या औल्याएका थिए। अनुगमनको सिलसिलामा केही उद्योग तथा फर्मलाई मापदण्ड अनुसार सञ्चालन गर्न र आवश्यक सुधार गर्न निर्देशन दिएको थियो। अनुगमन टोलीमा घरेलु तथा साना उद्योग कार्यालय, जिल्ला प्रशासन, कोष तथा लेखा नियन्त्रक, कृषि ज्ञान केन्द्र, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र नेपाल पत्रकार महासंघ लगायतका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। चालु आर्थिक वर्षमा हालसम्मको अवधिमा जिल्लामा 70वटा उद्योग तथा फर्महरू र अनुगमन गरिसकिएको छ।